खास गरी अहिले पछिल्लो समय यो व्यवसायलाई कसरी हेरिरहनु भएको छ? शिक्षा क्षेत्रमा लगानी गर्ने व्यवसायीहरूले कसरी यसलाई यो राज्यको नीति हेरेर, अवस्था हेरेर यसलाई कसरी बुझिरहेछन्?
हुन त यो व्यवसाय भन्ने जुन शब्द छ नि, त्यो दुई प्रकारका हुन्छ कि, एउटा सेवामूलक हुन्छ, एउटा उत्पादनमूलक। र शिक्षा क्षेत्रहरू चाहिँ सेवामूलक व्यवसायमा छ। हामी अहिले सेवामूलक व्यवसायको रूपमा चाहिँ अगाडि बढेका छौँ।
तर धेरै व्यवसायीहरूले चाहिँ के भनिरहेका छन् भने पछिल्लो दशकलाई यसो निहाल्दै गर्दा चाहिँ यो देशभित्र व्यवसाय गर्न कठिन छ भनिरहेका छन्। तर धेरैले चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ अलिक बढी यो चाहिँ आम्दानी हुने क्षेत्र भनेर पनि हेर्छन्। तपाईँहरूलाई यो विषयमा कतिको चुनौती आएको छ? व्यवसाय चलाउँदै गर्दा आर्थिक चुनौती कतिको छ, व्यवसायको अवस्था कस्तो छ, यो बारेमा बताइदिनुहोस् न।
हाल अहिले कस्तो छ भने शिक्षा क्षेत्र भनेको चाहिँ अनिवार्य क्षेत्र हो कि, यो कुनै लग्जरी विषय त होइन, आवश्यकता नै छ कि त्यो आवश्यकता भएका कुराहरूमा चाहिँ यो निरन्तर अगाडि चाहिँ बढ्छ। जस्तो अहिले शिक्षा क्षेत्र भनेपछि यो पछाडि सर्दैन कि, यो जबसम्म बालबालिकाको पठन पाठन हुन्छ यो व्यवसाय अगाडि नै सर्छ। यो चाहिँ कहिले चाहिँ अलिकति कम हुनसक्छ भने हाम्रो सरकारले जुन आफ्ना विद्यालयहरू चलाएको छ, सामुदायिक विद्यालयहरू, त्यसको स्तरै धेरै राम्रो भएर गयो होइन। त्यसले पनि आवश्यक जनसङ्ख्या, जनशक्ति उत्पादन गर्न सक्यो, शिक्षा दिन सक्यो भने चाहिँ सायद प्राइभेट स्कुलमा चाहिँ विद्यार्थीको सङ्ख्या कम हुने सम्भावना चाहिँ हुन्छ।
तपाईँ आफै पनि यतिखेर नेसनल प्याप्सनमा को अध्यक्ष पनि हुनुहुन्छ। तपाईँहरू चाहिँ निजी क्षेत्रमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूले चाहिँ विगत लामो समयदेखि अधिकारका लागि भनेर आफ्नो विद्यालयको अधिकारका लागि, विद्यार्थीको अधिकारका लागि राज्यसँग माग गरिरहनु भएको छ। खास तपाईँहरूको संस्था चाहिँ यतिखेर सरकारसँग सन्तुष्ट छ कि छैन?
अहिले त अब हाम्रो रेजिस्ट्रेसन जुन थियो पहिला निजी विद्यालयहरू कुनै एउटा समयमा कतै पनि दर्ता भएको थिएन, बिना दर्ता चाहिँ चलिरहेको थियो। पछिका दिनमा हाम्रो सङ्घर्ष के भयो भन्दाखेरि हाम्रो व्यवसायको रूपमा छ यो, दर्ता त गर्नु पाउनुपर्छ भनेपछि राज्यले चाहिँ दर्ता गर्ने अधिकार दियो। त्यो अधिकार दिइसकेपछि चाहिँ हाम्रो धेरै समस्याको समाधान त त्यहीँबाट भयो। त्यसपछि हामीले राज्यलाई के भन्दाखेरि अलिकति फरक हुनुपर्छ है। अलिकति के फरक छ भने प्राइभेट स्कुलमा पेरेन्ट्सहरूले विद्यार्थी ल्याउँदाखेरि उसको चाहना बेसिक एजुकेसनभन्दा माथि हुन्छ होइन। जसो अहिले सरकारले दिएको त बेसिक एजुकेसन मात्रै त हो नि, आधारभूत शिक्षा मात्रै, निःशुल्क छ, अनिवार्य छ, तर आधारभूत शिक्षा मात्रै दिएको छ। त्यति पर्याप्त हो त भोलिका भविष्यको लागि भन्दाखेरि प्राइभेट स्कुललाई चाहिँ केही हदसम्म चाहिँ होइन बेसिक एजुकेसनभन्दा माथिको एजुकेसन दिनु पाऊँ भनेर हामीले कुरा राख्यौँ। त्यो कुरा संविधानमै आइदियो। अहिले संविधानले के लेखेको छ भन्दाखेरि निजी क्षेत्रले चाहिँ वैज्ञानिक, प्राविधिक यो अहिलेको समय अनुसारको शिक्षा दिनु मिल्ने भन्ने किसिमले चाहिँ आएको हुनाले चाहिँ हाम्रा समस्याहरूको समाधान त धेरै हदसम्म चाहिँ भएको छ।
भनेपछि अहिले सरकारसँग सन्तुष्ट हुनुहुन्छ?
अस्ति भर्खरै अब 3% भनेर ल्याएको थियो। त्यो 3%मा हामी त्यति सन्तुष्ट थिएन। त्यो अभिभावकलाई अब यसै त शुल्क तिरिरहेछ, फेरि 3% थप्दाखेरि उहाँलाई चाहिँ अलिकति मर्का पर्छ भन्ने कुरा चाहिँ हामीले उठाएका थियौँ। त्यो उठाएपछि अहिले त्यो 3% हटि नै सकेछ। जुन कुरा समस्याको रूपमा थियो त्यो हट्यो।
भनेपछि आज शिक्षा क्षेत्रमा लगानी गर्ने व्यवसायीहरू ढुक्कका साथ चाहिँ व्यवसाय गर्नका लागि उत्साहित छन्। यो देशभित्र शिक्षा क्षेत्रमा लगानी गर्न चाहने लगानीकर्ताहरू र निजी विद्यालयहरू खोलेर चाहिँ व्यवसाय गर्न चाहने व्यक्तिहरू आज खुसीका साथ गर्न सक्ने वातावरण राज्यले बनाइदिएको छ।
राज्यले त बनाइसकेको छ होइन, राज्यले कुनै यसमा
त्यसका लागि तपाईँहरूले सङ्घर्ष पनि गर्नु पर्यो होला नि है? त्यसका लागि तपाईँहरूले सङ्घर्ष पनि गर्नु पर्यो होला नि, कुनै बेला दर्ता नदिँदाको समयमा होस्, कुनै बेला कानुनमा स्पष्ट रूपमा तपाईँहरूका अधिकार नलेखिएका विषयहरूमा होस्।
धेरै सङ्घर्ष गर्यो। नेसनल प्याप्सनको जुन जन्म छ यसले नै वास्तवमा दर्ताको अधिकारलाई लिएर होइन हाम्रो स्कुलहरू जुन चलिरहेछ त्यो दर्ता हुनु पाउनुपर्छ भन्ने त्यही एउटा नाराका साथ यो स्थापना भएको छ। त्योभन्दा पछि त धेरै सङ्घर्ष त यसले गर्यो। अब कहिले 5% भन्ने कर लगायो होइन, कुनै बेलामा 1.5% भन्ने कुरा पनि लगाएको छ, कुनैमा अपग्रेडिङका समस्याहरू आएको छ, परीक्षाको समस्या, पाठ्यक्रमका समस्या, त्यो त धेरै समस्याहरू जुट्दै अहिलेसम्म हामी यहाँ आइपुगेका छौँ।
थोरै राजनीति विषयतिर पनि म प्रवेश गर्न चाहेँ। खास गरी तपाईँ यो देशमा संविधान नहुँदै गर्दा 2070 सालमा दोस्रो संविधान सभाको निर्वाचन पश्चात तपाईँ संविधान सभा सदस्य पनि हुनुभयो र संविधान पनि देशलाई दिनुभयो। त्यो बेलाको राजनीति र अहिलेको राजनीतिलाई कसरी हेर्नुहुन्छ?
एउटा परिवर्तन थियो त्यस बेलामा होइन, नयाँ संविधान लेख्ने भन्ने। अब सुरुमा हामीले देखेको, अब धेरै पहिला देखेको एउटा राजतन्त्र थियो, त्यसपछि बहुदल आयो होइन, त्यसपछि यो अब गणतन्त्र आएपछि नयाँ संविधान देखियो। अब नयाँ संविधानमा गणतन्त्र थियो, सङ्घीयता थियो होइन, त्यसले गर्दाखेरि पहिला र अहिलेमा त धेरै फरक भयो। पहिला विकास क्षेत्र छ भने अहिले प्रदेशहरू आयो, अहिले सङ्घीयताहरू आइसकेको छ, प्रदेशहरू आइसकेको छ भने त्यही अनुसारका सिस्टमहरू बन्यो, त्यही अनुसारका राजनीति चाहिँ अगाडि बढेको हुनाले चाहिँ धेरै फरक चाहिँ छ अहिले।
खास गरी तपाईँहरूले त्यो बेला स्थापना गरेको अर्थात् त्यो बेला चाहिँ एउटा स्थापित राजनीतिक दल नेपाल लोकतान्त्रिक पार्टी, त्यो बेलाको तपाईँ सदस्य हुनुहुन्थ्यो, उपाध्यक्ष सोमदेखि हुनुहुन्थ्यो, आधा अध्यक्ष पनि हुनुहुन्छ। तर त्यो बेला चाहिँ खुब चर्चामा थियो, तपाईँहरू 14-15 जनाको छेउछाउ त माननीयहरू नै हुनुहुन्थ्यो। तर आजको तपाईँहरूको अवस्था हेर्दा त अलि तपाईँहरू खस्किएको हो कि जस्तो देखिरहेको छ यो समाजले। तपाईँहरू खासमा के खस्किनु भएको हो?
यो कस्तो छ भन्दाखेरि यसको स्थापना विजय बच्छेदारजीले गर्नुभएको यो पार्टीको। पहिला यसलाई मधेसी जनअधिकार फोरम भन्ने पार्टीको नाम थियो, त्यो अनुसारले उहाँले यसलाई स्थापना गरेको थियो र पछि नाम परिवर्तन गरेर नेपाल लोकतान्त्रिक पार्टी राख्यो। उहाँको बेलामा यो पार्टी त अगाडि बढेको हो, 14वटा सांसद पनि हामी भयो। तर पछिका दिनमा के भने उहाँ नेपाली कङ्ग्रेसमा प्रवेश गरिदिनु भयो, त्यसले गर्दा यो त नेतृत्वविहीन भयो। नेतृत्वविहीन भइसकेपछि त्यो संस्थालाई समस्या त अवश्य नै आउँछ र त्यही कारणले चाहिँ अहिले यो पार्टी चाहिँ अलिकति अगाडि नबढेको जस्तो चाहिँ देखिन्छ।
के छ तपाईँहरूको राजनीतिक तयारी? अब आउने अब चुनाव पनि आउला, स्थानीय सङ्घमा त तपाईँहरूले सायदै भाग लिनु भएन होला। तपाईँहरूको आन्तरिक होमवर्क छ कि यो पार्टीको उद्देश्य के हो, खास के गरिरहनु भएको छ तपाईँहरूको पार्टीभित्र?
हामी हरेक निर्वाचनमा चाहिँ भाग लिएको छ, पहिलाको जति निर्वाचन भयो यसपटक पनि भाग लिएका छौँ। तर यसपटक त नेपाल लोकतान्त्रिक पार्टी त के होइन, अरू कुनै पार्टीले पनि जित्ने अवस्था त थिएन, एउटै एकहोरो नै थियो सबै। र भाग लिनु चाहिँ हामी छोडेको छैन, भाग चाहिँ निरन्तर लिइरहेको छौँ।
भनेपछि यो अहिलेको रासोपाको माहौल जस्तै तपाईँहरूको चाहिँ कहिल्यै माहौल आउँछ कि आउँदैन होला, कसरी कल्पना गर्नुभएको छ तपाईँहरूको दलले पनि? कुनै बेला अहिले रासोपा ल्याए जस्तै माहौल चाहिँ हामी यो बेला चाहिँ ल्याउँछौँ है भनेर राइट टाइम हेरी पनि रहनु भएको छ कि के छ?
एकदमै छ। अब यसले चाहिँ कुन माहौल हेरिरहेछ भन्दाखेरि अब हाम्रा धेरै जस्तो जनशक्ति या भनौँ न हाम्रो नागरिकहरू चाहिँ शिक्षित हुनुपर्छ। यहाँ शिक्षा क्षेत्रबाट जति अगाडि बढिसकेपछि होइन, शिक्षित भइसकेपछि चाहिँ यसले चाहिँ अवसर पाउँछ। किन अहिले त तपाईँको जुन राजनीति कस्तो भइरहेछ भन्दाखेरि एउटा विममा चलिरहेछ क्या, एकजनाले जुन एउटा कुरा ल्यायो बोल्यो होइन, त्यो अनुसारले चाहिँ राजनीति चाहिँ धेरै अगाडि बढेको अवस्था चाहिँ छ। तर यसलाई संस्थागत रूपमा जाने हो, देशको निरन्तर विकासमा जाने हो भने त्यो पहिला प्राथमिकता कसलाई जानुपर्छ? शिक्षामा। त अहिले हाम्रो देशको अवस्था त कस्तो छ भने 80% विद्यार्थी पढ्ने होइन, सामुदायिक विद्यालयहरू बेसिक एजुकेसन भनेछ, अब त्यो बेसिक एजुकेसनबाट यो बढ्दैन र प्राइभेट सेक्टरहरू यसलाई बढाइरहेछ, शिक्षालाई अगाडि बढाएछ। जुन बेला शिक्षित हुन्छ धेरै, यसले पनि आफ्नो अवसर चाहिँ प्राप्त गर्छ।
अब खास गरी अहिले दुई तिहाईको सरकार बनेको छ, नयाँ दल। तपाईँ विगत लामो समयदेखि आफै पनि त्यही ठाउँमा गएर जनतालाई सेवा निरन्तर दिँदै आउनुभएको थियो। हिजोको सरकार र आजको सरकारमा तुलना गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
पहिलाका सरकारहरू त सबै कोलिएसनमै थियो होइन, कोही पनि भन न एउटा पूर्ण बहुमतमा त कुनै पनि बनेको थिएन। त्यसले गर्दाखेरि पहिलाका सरकारहरू के थियो भन्दाखेरि एकदम परिवर्तन भइरहन्थ्यो त्यहाँ होइन, कहिले कुनै दलको आउँथ्यो, कहिले कुनै दलको आउने, कहिले प्रधानमन्त्रीहरू परिवर्तन हुने, मन्त्रीहरू परिवर्तन हुने, त्यो चाहिँ धेरै नै देखिन्थ्यो विगतका समयमा। तर अहिले त यो 2/3 मेजोरिटीको छ नि त, सायद यसको चाहिँ जुन जस्तो प्रकारले सरकार त यसको परिवर्तन हुँदैन, हुनसक्छ यसका मन्त्रीहरू परिवर्तन होला होइन, यसका नेताहरू परिवर्तन होला, तर सरकार चाहिँ यही नै रहन्छ होइन। अब यो 5 वर्षको लागि चाहिँ यो राजसभाकै सरकार रहन्छ।
तर मैले सोधेको मूल कुरा चाहिँ के भने सरकारले गरेको कार्यशैलीप्रति तपाईँहरू आफै पनि काम गरेर आएको व्यक्तिहरू कतिको सन्तुष्टि हुनुहुन्छ? सरकारले कतिको जनजीवनका लागि, जनजीविकाका लागि, सामान्य नागरिकका लागि, तपाईँहरू व्यवसायीका लागि, आम क्षेत्रका लागि कसरी काम गरिरहेछ भनेर मैले हजुरसँग जवाफ खोजेको।
मैले हेर्दाखेरि चाहिँ होइन, अब यो त अलिकति छिटो नै छ, छिटै छ, तर यसले चाहिँ अहिलेसम्म असर त पारेको छैन। कुनै पनि व्यवसायलाई असर पारेको अवस्था चाहिँ देख्दैन हामीले। हामी त व्यवसायको क्षेत्रको हिसाबले हेर्ने, ट्याक्सको हिसाबमा जस्तो अस्ति 3% कुरा आयो होइन, तर तुरन्तै जनताको आवाज आएपछि उहाँले त्यसलाई चाहिँ हटाइदियो होइन। त्यसैलाई लागू गरेको भए हामी के बुझ्थ्यौँ भन्दाखेरि यो सरकार पनि अलिकति मिल्दैन कि भन्ने, तर जनताको आवाजका साथै परिवर्तन हुने जुन सरकार छ त्यसबाट हामीले आशा चाहिँ राख्न सक्छ कि यसले जनताको लागि चाहिँ काम गर्छ भन्ने चाहिँ हामीले अनुभव गरेका छौँ।
भनेपछि तपाईँहरू अहिले सन्तुष्ट नै हुनुहुन्छ, सरकारले गरेका कामप्रति तपाईँहरूको चित्त बुझिराखेकै छ?
अहिलेसम्म चाहिँ यसले अप्ठ्यारो अवस्थामा चाहिँ कुनै पनि पुऱ्याएको छैन र हाम्रा अप्ठ्यारोहरू पनि उहाँले चाहिँ हटाउने कोसिसै गरेछ।
विगतमा गएको निर्वाचनमा तपाईँहरू पनि राजनीतिक दलको नेता हुनुहुन्छ, तपाईँ आफै केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यो गएको चुनावमा जुन रासोपाको आएको चाहिँ मत परिणाम थियो, यसलाई कसरी हेर्नु भएको छ?
यो त होइन, कुनै बेला कसैको समय आउँछ होइन, यसपटक बालेनजीको समय आयो।
तर हेर्नुहोस् त, त्यत्रो धेरै मत आयो क्या, मान्छेहरूले कल्पनै गरेको थिएन। अझ मधेस प्रदेशमा त हेर्नुहोस्, एक सिट बाहेक सबै सिट, त्यो एक सिट पनि चिठा परे बराबर चाहिँ त्यहाँको उम्मेदवार खारेज भएका कारणले गर्दा भयो। नत्र त हेर्नुहोस् त, सिँगै मधेस देशव्यापी रूपमा जताततै घन्टी नै घन्टी, यही अवस्था आउला भनेरै कल्पना गर्नुभएको थियो तपाईँहरूले?
हाम्रो त कस्तो भने हामी युथहरूलाई हेर्दाखेरि या शिक्षा क्षेत्रमा हामीले हेर्दाखेरि धेरैजसो सबै के थियो सोसियल मिडियामा डिजिटलाइज भनेको छ, आइसिटी भनेको छ होइन। अत युथहरू त पढ्ने भनेको नै आइसिटी हो, डिजिटल बेस हो, सबै सोसियल मिडिया हो। उहाँहरूलाई सोसियल मिडियाले त धेरै नै असर पारेको थियो, धेरै हरेक घरमा तपाईँले भन्ने मोबाइल नचलाउनु त बच्चादेखि ठुलोसम्म सबैले मोबाइल चलाइरहेछ, त्यही आइरहेछ नि त, उहाँ डिजिटलाइज भइरहेछ, सबै कुरा उहाँको आइरहेछ भने त त्यसको असर त पर्ने नै थियो। हामीलाई लागिरहेको थियो कि यसको असर डिजिटलले गर्दा, आइसिटीले गर्दा होइन, यसको इम्प्याक्ट त युथहरूलाई पर्छ। युथलाई पढ्नु भनेको त अहिले त ठुलोहरूले पनि त्यही नै प्रयोग गरिरहेछ होइन, सानो बच्चाले नै असर पाएर त्यसले नै हेरिरहेछ भने त यो चाहिँ यसको प्रभाव चाहिँ पर्छ। तर यति साह्रो पर्ला भन्ने चाहिँ थिएन, तर अलिकति योभन्दा अलिकति कम चाहिँ तर चाहिँ पर्छ। उहाँले
सरकार चाहिँ बन्ला भन्ने थियो, दुई तिहाईको चाहिँ बन्ला नबन्ला भन्ने चाहिँ थिएन।
अलिकति चाहिँ त्यसमा चाहिँ हामीलाई डाउट थियो, तर बन्नु चाहिँ यसैको सरकार बन्छ भन्नेमा चाहिँ यो डिजिटलले गर्दाखेरि, सोसियल मिडियाले गर्दा युथहरूको जुन जेनजी आन्दोलनहरू भएको छ, युथहरू भएको छ होइन, अब युथले जे भने आज आमा बाबुले त त्यही मान्ने हो, त्यस कारण चाहिँ यो सरकार बन्छ भन्ने त हामीलाई एकदम निश्चितै थियो।
खास गरी अहिले बालेन शाहको अभिव्यक्तिप्रति देशैभरि जताततै विरोध पनि भइरहेछ। कहिले नेपालले भारतको जग्गा मिचेको छ भन्ने, कहिले सदनप्रति नबोल्ने भनेर खुब आलोचना गरिरहेछन्। खास बालेन शाहप्रति तपाईँहरूको दलले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
हाम्रो चाहिँ के भने एकदम डाइनामिक होइन, गर्छु भनेर अगाडि बढेको छ, तर अनुभवको त खाँचो हुन्छ नि, अनुभव भनेको त फेरि अनुभव नै हुन्छ। हामी बालन सरकारलाई या बालनलाई हेर्दाखेरि चाहिँ के लाग्छ भने गर्छु भन्नेका साथ अगाडि आएको छ, तर उहाँलाई जुन एउटा अनुभव चाहियो नि त यो क्षेत्र त, उहाँ त एकैचोटि प्रधानमन्त्री बन्नुभयो, तलबाट आउनुपर्ने नि त होइन, उहाँ मेयर भयो, त्यसपछि मन्त्री बन्दै कति समयपछि आएको भए चाहिँ उहाँलाई धेरै ज्ञान चाहिँ भइसक्थ्यो। तैपनि उहाँको टिम त राम्रै नै होला अहिले, तर आफ्नै अनुभवमा कतै कतै प्रब्लम छ कि भन्ने लाग्छ, तर समय अनुसारले त्यसलाई हल गर्न।
चुक्न चाहिँ चुके जस्तो देखिन्छ, तर समयअनुसार उहाँ आफै परिवर्तन भएर
कुरा त चुकेको छैन, किन काम त उहाँले गर्नु नै खोजिरहेको छ होइन, तर गर्दाखेरि कति कुरा नमिलेको पनि हुन्छ नि होइन। अब त्यो एउटा जोस हुन्छ नि, युथको जोस होइन, म यस्तो गर्छु भने गर्छु नै भन्ने, तर त्यहाँ सोच्दैन यसको इम्प्याक्ट कहाँ पर्छ त, यसले कहाँ असर पार्छ होइन, त्यो इम्प्याक्ट नपरोस् भन्ने त्यो पनि सोचेर गरिदिएको भए चाहिँ उहाँ चाहिँ अझ राम्रोमा चाहिँ जानुहुन्छ।
तपाईँ शिक्षा क्षेत्रको व्यवसायी पनि हुनुहुन्छ, खास यसलाई सेवामूलकको रूपमा पनि धेरैले हेर्छन्, अझ उत्पादनमूलकै भन्ने भने यसले त शिक्षा उत्पादन गर्छ, अर्थात् चाहिँ यसमा चाहिँ मान्छेको मानसिक रूपमा नै यसले चाहिँ राम्रा कुराहरू उत्पादन गर्दै जान्छ, स्वाभाविक रूपमा हो। युवा मन्त्री हुनुहुन्छ सस्मित पोखरेल, जो शिक्षा मन्त्री हुनुहुन्छ, शिक्षा क्षेत्रमा चाहिँ उहाँले के के गरिदिएदेखि अझ यो शिक्षा चाहिँ नेपालको शिक्षा चाहिँ संसारको सबैभन्दा डाइनामिक र एकदम एजुकेटेड चाहिँ अरू देशका पनि मान्छेहरू आएर यो देशमा पढ्ने वातावरण बनाउनका लागि चाहिँ शिक्षा मन्त्रीज्यूले कस्तो भूमिका निर्वाह गरिदियो हुन्थ्यो?
अब हेर्नु, हाम्रो देशमा चाहिँ पाठ्यक्रमहरू चाहिँ पहिल्यैदेखि छ, सबै छ, पाठ्यक्रम पुस्तक सबै छ होइन। अहिले त मन्त्रीले त्यो केही गर्नुपर्ने पनि आवश्यकता छैन, पाठ्यक्रम छ, परीक्षा छ, पुस्तक छ, सबै छ। तर नपुगेको हाम्रो देशमा के छ भन्दाखेरि एउटा टिचिङ मेथड हुन्छ कि क्लासमा गएर कसरी डेलिभर गर्ने, कसरी पढाउने होइन, त्यसको कमी छ कि। त उहाँले त्यो क्षेत्र चाहिँ कहाँबाट हेर्नुपर्छ भने कलेजबाट, युनिभर्सिटीबाट नै जुन हाम्रो पढाइको तरिका अलिकति मिलिरहेको छैन। जस्तो अब पहिला लेक्चर मेथड भने अब लेक्चर मेथडले त हुँदैन नि त, अब त के चाहियो, डिस्कसन चाहियो, प्रोजेक्ट मेथड चाहियो, डिजिटलाइज भयो। त्यो एउटा जुन तरिका, जुन पढाउने तरिकामा चाहिँ उहाँले परिवर्तन खोज्नुपर्छ। त्यो लागू भयो भने हुन त अहिले उहाँले के ल्यायो भने 1 to 5 सम्म क्यास भनेर चाहिँ ल्यायो, कन्टिन्युस एसेसमेन्ट भन्ने सिस्टम चाहिँ ल्यायो। तर कसरी गर्ने त होइन, त्यसको लागि भौतिक पूर्वाधार चाहियो, त्यत्तिकै ह्युमन रिसोर्सहरू चाहियो, त्यो त छैन नि हाम्रो देशमा त, त्यसमा आर्थिक पनि त्यति नै लागेको हुन्छ। त यो सुरुवात चाहिँ उहाँले हाम्रो सबभन्दा समस्या चाहिँ जनशक्तिको अभाव छ कि सशक्त टिचर्सहरूको आवश्यकता छ भने उहाँले अहिले युनिभर्सिटी लेभलमा मन्त्री हो, उहाँले सक्नुहुन्छ युनिभर्सिटीतिर ग्रेजुएसनमा चाहिँ पढाउने जुन तरिकाहरू छ नि अहिले प्रोफेसरहरूले पढाएका, त्यसमा चाहिँ परिवर्तन चाहिँ उहाँले ल्याइदिनुपर्छ।
सबैभन्दा पहिलो कुरा चाहिँ पद्धतिलाई नै, जुन शैक्षणिक पद्धति छ, जुन पढाइरहेको पद्धति, यसलाई चाहिँ अलिकति मोडालिटीलाई नै चेन्ज गर्नु पर्यो।
जुन पढाउने तरिका छ नि होइन, त्यसमा चाहिँ उहाँले परिवर्तनको लागि एक्सपर्ट्सहरूलाई बोलाएर छलफल गर्नु पर्यो, युनिभर्सिटी सबैसित छलफल गरेर अहिलेको संसारले कस्तो खालको पढाइ भइरहेछ विदेशमा, न त हाम्रो बच्चाहरू के भइरहेछ भने 10-12 पास गरेको छैन विदेशमा जाने, किन उनीहरूले डिजिटलमा त हेरिसकेको छ नि त, पढाइको तरिका त फरक छ भनेर होइन, त्यो जान्छ कि। त्यसलाई रोक्नलाई चाहिँ उहाँले हाम्रो युनिभर्सिटीमा पनि पढाइको जुन सिस्टम छ, करिकुलम त एउटै हुन्छ सबै ठाउँको, तर पढाउने तरिकाको उहाँले चाहिँ राम्रो बनाइदियो भने एउटा सशक्त मन्त्रीको रूपमा चाहिँ म परिचित हुनेछ पछि।
तपाईँहरू निजी व्यवसायीहरूलाई मैले अप्ठ्यारो पार्नलाई त्यो प्रश्न गरेको होइन, तर गर्नै पर्ने प्रश्न चाहिँ के हो भने कम्युनिस्ट सरकार हुँदा होस्, काङ्ग्रेसको सरकार हुँदा होस्, या त अहिलेको सरकार आइसकेपछि पनि धेरै जनताहरूको चाहिँ आश के छ भने यो देशमा शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क भइदिएको भएदेखि राहत हुन्थ्यो हामी जस्ता विपन्नहरूलाई, जो चाहिँ आर्थिक रूपले कमजोरहरू छौँ। यो चाहिँ यहाँ चाहिँ निजीकरण गरिएको कारणले गर्दा, शिक्षामा पैसा खर्च गर्नुपर्नेको कारणले गर्दा समाजको वर्ग चाहिँ धनी झन् धनी हुँदै गयो, गरिब झन् जमिन मुनि पुगिरहेछ भनिरहेछन्। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
एउटा त के अरे विद्यार्थी तपाईँ भन्नु न अधिकारको कुरा खोज्ने हो, एउटै खोज्ने हो, कस्तो विद्यार्थीको भविष्य के त? उसको भविष्य नसोच्ने नि, उसले राम्रो शिक्षा पाउनुपर्छ कि पर्दैन? भोलि ग्लोबल वर्ल्डमा गएपछि ऊ आफू पनि त सक्षम हुनु पर्यो। त्यो शिक्षा या त सरकारले दिने हो, निःशुल्कको नाममा पक्का पनि निःशुल्क छ होइन, सरकारले दिएको नै छ, तर अब बच्चाहरूको चाहना के छ? ऊ पनि त आफूलाई सक्षम बनाउनु खोजिरहेछ आफ्नो। अब अहिले त एआईको जमाना आइसकेपछि म एआई पढ्छु भन्नेहरू आइसकेको छ भने त्यसको चाहनालाई पनि पुरा गर्नु चाहिँ पर्छ, त्यो पनि एउटा राज्यको दायित्वमा पर्छ। त्यसको लागि नै निजी क्षेत्रले अहिले कार्यरत छ। र मलाई चाहिँ के लाग्छ भने सरकारले पनि अहिलेको आवश्यकता के छ त विद्यार्थीको, त्यो अनुसारले स्कुलहरूमा परिवर्तन गर्नु पर्यो क्या। निःशुल्कको नाममा आधारभूत जुन शिक्षा दिइरहेछ त्यसलाई अलिकति हटाएर उहाँले पनि अहिलेको आवश्यकता के छ, विद्यार्थीको आवश्यकतालाई पनि हेर्ने हो नि त। निःशुल्क भनेको छ, मानव अधिकार भनेको छ, बाल अधिकार भनेको छ, त्यो आफ्नो ठाउँमा छ, तर बच्चाको सक्षम बनाउने जुन छ शिक्षा त्यो दिनुमा चाहिँ कोसिस गर्नुपर्छ। त्यो भयो भने सायद निजी क्षेत्रको त्यति आवश्यकता चाहिँ रहँदैन।
तपाईँ एउटा चाहिँ शैक्षिक क्षेत्रको सञ्चालक पनि हुनुहुन्छ। खास एउटा कक्षा 10 पास गरेको सरकारी स्कुलबाट आएको विद्यार्थी र तपाईँको विद्यालयबाट उत्पादन भएको विद्यार्थीलाई सँगै राखेर जज गर्नु पर्यो भने तपाईँको विद्यार्थीले कति नम्बर ल्याउँदा अर्कोले कति नम्बर ल्याउला, तपाईँलाई के लाग्छ?
विषयमाथि भर पर्छ होइन। तपाईँको भन्नु न इङ्ग्लिस भयो, नेपाली, म्याथ, साइन्स, सामाजिक शिक्षा, त्यो त एउटै हो सबै। तपाईँ सरकारीमा जानुहोस् होइन, निजीमा जानुहोस्, त्यो एउटै हो।
तर तपाईँहरूकोमा यहाँको जुन प्रविधिमा खेलेका विद्यार्थीहरू हुन्छन् र जुन चाहिँ सामान्य ग्रामीण क्षेत्रबाट सरकारी विद्यालयमा यसो कक्षा कोठा बेला बेला देखेका विद्यार्थीहरूमा त भिन्नता त पक्कै रहला, त्यसमा चाहिँ कस्तो भिन्नता होला?
यो पाँचवटा विषयमा त लगभग एउटै नै हो होइन, एउटै नै जान्छ।
हजुर।
इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स र यो सामाजिक शिक्षामा एउटै जान्छ।
हजुर हजुर।
तर जहाँ अब डिजिटलको कुरा आइसक्यो भने अब भविष्य त के हो त भन्दाखेरि प्राइभेट स्कुलले के देखेको छ भने पछि त रोबोट छ होइन, त्यो रोबोट्सको लागि त रोबोटको भाषा के हो त? त्यो भाषा त हामीले स्कुलमा त सिकाउनु पर्छ नि त। अहिले हामीले सिकाइरहेको छ कोडिङहरू, एआईको प्रयोग कसरी गर्ने, त्यो सबै सिकाएको छ। त्यो भिन्नता चाहिँ पाइन्छ क्या। तपाईँ सामुदायिकमा पढ्ने र प्राइभेटमा पढ्नेहरूमा चाहिँ फरक त्यति के छ भन्दाखेरि अरू विषयवस्तु ठिकै छ, अङ्ग्रेजी राम्रै हुन्छ यिनीहरूको प्राइभेटमा, तर यिनीहरू बढी राम्रो चाहिँ केमा हुन्छ भने डिजिटलमा चाहिँ बढी राम्रो हुन्छ, आइसिटीमा राम्रो हुन्छ, यो एआईहरू छ होइन, यो कोडिङ क्लासहरू, यसमा चाहिँ यिनीहरू सरकारीभन्दा चाहिँ धेरै माथि चाहिँ हुन्छ।
तपाईँहरूले उत्पादन गरिरहेको जुन शिक्षा पद्धति छ यसले चाहिँ देशभित्रै रहन आह्वान गर्छ कि बाहिर पलायन जानलाई उक्सावट गर्छ? धेरैले त के भनेर तपाईँहरूलाई आरोप पनि लाउँछन् भने निजी क्षेत्रमा जति पनि लगानी गर्छन् यसमा चाहिँ विदेशीहरूले बढी जसो लगानी गर्छन्, अझ देशभित्रै लगानी गरेकाहरूले पनि देशभित्र रहनभन्दा बाहिर फरेनर कन्ट्रीतिर जानका लागि चाहिँ उत्साहित गर्छन्, प्रोत्साहन गर्छन् भनेर आरोप लाग्छ क्या तपाईँहरूलाई?
त्यसको कारण हुन्छ कि होइन, मैले अघि नै भर्खर भनिरहेको छु, यो प्राइभेट स्कुलहरू डिजिटलाइज छ क्या, उसले ग्लोबलमा सबै संसार हेरिसकेको हुन्छ। उसले जस्तै क्लास 10मा आउँछ नि, उसलाई के थाहा पाइसक्छ भने मलाई शिक्षामा कतै कमजोरी भएको छ, अन्त कम्पिटेन्सी भन्ने हुन्छ नि त, मैले प्रब्लम सल्भिङ गर्नु सक्नु पर्यो, क्रिटिकल स्किलहरू हुन्छ होइन, त्यो कम्युनिकेसनहरू हुन्छ, त्यो उसले क्लास 10मा आइसकेपछि त उसले त्यो कुरा हेर्न थाल्छ। त उसलाई के रियलाइज हुन्छ भने मेरो शिक्षामा कतै कमजोरी छ, त्यो कमजोरी हटाउनुलाई उसले के छ विदेशतिर पलायन चाहिँ भएको हो, नभएको होइन हो। तर ऊ के भन्दाखेरि त्यो व्यापारीकरण यस्तो यस्तोले कारण होइन, ऊ चाहिँ के छ भने आफ्नो एजुकेसनलाई कम्प्लिट गर्नुलाई जुन सायद 11-12मा उसले नपाउनु सक्ने हुन्छ देशभित्र, त्यसलाई पुरा गर्नुलाई चाहिँ जाने अवस्था चाहिँ त्यही, किन उसको आँखा खुल्यो नि त, 10मा आइसकेपछि डिजिटल छ, सबै संसार उसले देखिसकेको छ भने उसले त्यो अनुसारको शिक्षा खोजीमा चाहिँ ऊ बाहिर गएको अवस्था चाहिँ देखिन्छ। र जसलाई रोक्नुलाई चाहिँ देशले आफ्नै भित्र पनि यस्तै शिक्षाको व्यवस्था 11-12तिर पनि गर्नुपर्छ।
भनेपछि शिक्षाको खोजीको लागि बाहिर गएका हुन्,
शिक्षा उसले आफ्नो जुन भनौँ
आवश्यकता महसुस गरेर आवश्यकता परिपूर्तिका लागि उनीहरू चाहिँ बाहिर देशमा जान बाध्य भएका हुन्।
अब त्यही उसको आफ्नो कम्पिटेन्सी बढाउनुको लागि होइन, आफ्नो क्षमता अभिवृद्धि गर्नुको लागि, स्किलको व्यवस्था गर्नुको लागि ऊ बाहिर चाहिँ गएको अवस्था चाहिँ देखिन्छ।
तपाईँ लामो समयदेखि राजनीति पनि गर्दै आउनु भएको छ, सँगै शैक्षिक क्षेत्रमा व्यवसाय पनि गर्दै हुनुहुन्छ। अबको पाटो तपाईँको अबको रोजाइ चाहिँ शिक्षा व्यवसाय कि राजनीति?
शिक्षा नै हो होइन, मैले अघि भने राजनीति भनेको कुरा त कस्तो हुन्छ, जसले गर्नु पनि सक्छ राजनीति त होइन, अहिले पनि हामीले देखेको छ राजनीति त सबैबाट हुन्छ।
तर धेरै मान्छेहरूको अन्तिम इच्छा चाहिँ के हुन्छ भने अन्तिममा मर्ने बेलामा भए पनि एकचोटि प्रधानमन्त्री हुन पाए, मन्त्री हुन पाए, तपाईँलाई त सांसद हुन पाए छैन किनभने तपाईँ त सांसद भइसक्नु भएको छ। मान्छेहरूको सोच चाहिँ अन्तिमसम्म पनि हुँदो रहेछ क्या। त्यस्तै तपाईँ त राजनीति पनि गरेर अहिले व्यवसाय गरिरहेको मान्छेलाई चाहिँ इच्छा चाहिँ कता अलि बढी छ भनेर बुझ्न चाहेको।
त्यो त अब पावरमा जानु खोज्ने, जसले पावर खोजिरहन्छ ऊ त राजनीति चाहिँ पनि जान्छ, तर सबैले त पावरमा खोज्दैन, उसले
सबैलाई शक्तिको आवश्यक छैन। त्यसो भए
छैन नि, ऊ आफ्नो पोजिसनमा जाँदा चाहिँ ऊ आफै शक्तिशाली छ होइन, उसले आफै सबै व्यवस्था गरिसकेछ भने उसलाई किन शक्तिको खोजी गर्नुपर्छ, ऊ त देश विकासको खोजीमा जान्छ। त्यस कारण चाहिँ त्यो सबैजना चाहिँ जाँदैन। पावरको पनि एउटा हुन्छ नि, पावरमा जाने। अब यो देश त कस्तो छ भने नि, राजनीति नभइकन पनि त देश त चल्दैन होला नि त होइन। राजनीति भनेको नै राज्यलाई चलाउने नीति बनाउने काम।
अफकोर्स।
अब कति सबैको एउटै त सबै मान्छेको नेचर एउटै हुँदैन, कोही राजनीतिमा राम्रो हुन्छ, कोही व्यवसायमा राम्रो हुन्छ, कोही नृत्य सङ्गीत आदिमा राम्रो हुन्छ। ऊ लिडरसिपमा राम्रो छ भने उसले पक्का पनि राजनीति नै रोज्छ, त उसको काम पनि जानै पर्छ। उसले नीति बनाउने ठाउँमा यस्ता व्यक्तिहरू पुगेन भने नीति कसले बनाउने होइन। त्यसका जसको जस्तो आफ्नो क्षमता छ त्यही अनुसारले अगाडि बढ्नुपर्छ।
भनेपछि तपाईँलाई चाहिँ यतिखेर त्यताको भन्दा यता शिक्षा, राजनीतिभन्दा शिक्षा व्यवसाय नै अलि बढी रुचिको विषय छ।
मैले संविधानमा गएर काम गरिसक्दाखेरि मलाई के लाग्छ भने यो देशमा जति परिवर्तन भइरहन्छ नि, कहिले कुनै परिवर्तन, कहिले अर्को परिवर्तन, अर्को परिवर्तन, यो देश
घटनाक्रमै हेर्ने हो भने राणाको अवस्थादेखि जेनजी आन्दोलनसम्म भनौँ न, त्योभन्दा अझ अगाडि हामी धेरै नजाउँ, लिच्छवीकालतिरको कुरातिर नजाउँ, पछिल्ला घटनाक्रम हेर्दै गर्दा जेनजी आन्दोलनसम्मलाई अन्तिम घटनाको रूपमा हेर्दा चाहिँ
हाम्रो देशमा कस्तो हुन्छ भने एउटा सरकारले यति बनाएको हुन्छ, फेरि अर्कोमा आउँदा फेरि तल आउँछ कि, त्यो संस्थागत भइरहेको छैन। यो संस्थागत गर्नु भने चाहिँ शिक्षा नै चाहिन्छ होइन। मैले त्यो कुरा चाहिँ त्यहाँ बुझेको छु। संविधानमा बसेपछि यदि हामीले राजनीतिलाई संस्थागत गर्ने हो, विकास र संस्थागत गर्ने हो भने हामी शिक्षित जनशक्ति नै पहिला तयार गर्नुपर्छ। तपाईँको ग्रासरुटै ठिक छैन, मूलै ठिक छैन भने माथि त अस्थिरता आफै हुन्छ। यो अस्थिरता सरकारले ल्याएको पनि होइन, यो ल्याएको कारण चाहिँ शिक्षाले हो होइन। शिक्षामा संस्थागत गर्नुपर्छ, राजनीति आफै स्थिर भइहाल्छ।
जाँदा जाँदै मैले अन्तिममा हजुरको व्यक्तिगत व्यवसायतिर पनि प्रवेश गर्न चाहेँ। खास तपाईँले चलाइरहेको अहिले व्यवसायको रूपमा थोरै जानकारी दिनु न, जुन शिक्षा क्षेत्रमा लगानी गर्नुभएको छ, यो जुन विद्यालय छ यसको बारेमा थोरै जानकारी दिनु न।
विद्यालय समय अनुसारले चाहिँ फरक पर्छ कि अहिलेको अभिभावकहरूको चाहना कस्तो छ भन्दाखेरि ठुल्ठुला इन्फ्रास्ट्रक्चर होस् होइन, सुविधा धेरै होस्। आजकल उहाँहरूको एक दुईजना बच्चाहरू मात्रै छ, त्यसले गर्दा उहाँले हाइएस्टसम्मको सुविधा दिनु चाहिँ खोज्छ। एकदमै उहाँलाई त्यो भन यो मोबाइलहरू, यो डिजिटलहरू सबै दिनु खोजिरहेको छ क्या, जुन चाहिँ अहिले उसको आवश्यकता चाहिँ छैन। उसले त पढ्ने बेला हो, खेल्ने बेला हो नि त। अहिले त बच्चाहरू के छ भने खेलकुदमा नलागिकन यो मोबाइल खेलमा गइरहेछ होइन। त्यसको प्रब्लम चाहिँ शिक्षा क्षेत्रमा देखिएछ, तर बिस्तारै फर्किन्छ। आफू शारीरिकको लागि पनि खेलकुद गर्नै पर्छ होइन, पढ्नै पऱ्यो उसले, इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स पढ्नै पर्छ। त्यो कुरा अभिभावकहरूले बुझ्यो।
तपाईँको ग्यालेक्सी जुन स्कुल छ यसमा विद्यार्थीहरूको सङ्ख्या चाहिँ कति छ?
अहिले हाम्रोमा त्यो 12सम्म गयो भने 1100 छ।
12सम्म 1100जना विद्यार्थीहरू उत्पादन गरिरहनु भएको छ, निरन्तर पढाइरहनु भएको छ। अभिभावकहरूले तपाईँहरूलाई स्याबासी दिन्छन् कि गाली अलि बढी पाउनुहुन्छ, के छ?
गाली चाहिँ गर्दैन कसैले होइन। अब स्याबासी दिने कुरामा चाहिँ रिजल्टमाथि भर पर्छ होइन। उहाँले चाहिँ सल्लाह दिएको चाहिँ मैले धेरै देख्छु। अब हामी यहाँका अभिभावकहरूले चाहिँ त्यो गाली दिने रिसाउने चाहिँ छैन। उहाँलाई थाहा छ नि यो त स्कुलै त्यत्रो 40 वर्ष पुरानो भइसकेको छ भने यसले गलत बाटो त जाँदैन। तर नयाँ नयाँ जुन परिवर्तन हुन्छ, उहाँलाई जुन अनुभव लाग्छ त्यो चाहिँ सल्लाहहरू चाहिँ दिन्छ। आफ्नो बालबालिकालाई समस्या नहोस् भनेर पनि त्यस्ता सल्लाहहरू दिने चाहिँ उहाँले दिनुहुन्छ।
तपाईँले गर्व गर्न लायक यहाँबाट उत्पादन गरेका विद्यार्थीहरूको केही नाम लिन सक्नुहुन्छ? जस्तो कि मैले पढाएको विद्यार्थी चाहिँ आज यत्तिको बन्यो है, यो देशको नाम चाहिँ फलानाले यो ठाउँमा गएर यत्तिको राख्यो है भन्न लायक केही नामहरू छन्?
अब थुप्रै नामहरू छ, जस्तो हिमानी शाह आफै भइहाल्यो होइन, गरिमा राणाहरू भइसक्यो होइन, धेरै छ, म त नाम त हिसाब छैन, तर यी व्यक्ति, यी विद्यार्थीहरू धेरै आफ्नो ठाउँमा छ होइन। युएसतिर पनि धेरै छ, अघि नै मैले भने युएसमा जानेहरू पनि धेरै छ। अहिलेको हाम्रो यो लोकसेवा आयोग पास गरेर जानेहरू पनि थुप्रै नै छ फेरि, भन्दा यिनीहरू आफ्नो ठाउँमा छ, कति सचिव भइसक्यो, कोही राजनीतिमा छ भने यी सबै विद्यार्थी दुनियाँबाट पास आउट भएको छ, खेलकुदको क्षेत्रमा छ, आफ्नो आफ्नो क्षेत्रमा चाहिँ उहाँहरू अगाडि पनि बढिरहेको छ।
अब यो व्यवसायमा तपाईँहरूले नयाँ योजना के बनाउनु भएको छ? यो ग्यालेक्सी स्कुलको लागि नयाँ योजना के के बनाउनु भएको छ?
मैले नयाँ योजना भनेको चाहिँ अब स्कुल त टोटल्ली डिजिटलाइज गरिसक्यो होइन। हाम्रो मैले अघि नै भने हाम्रो के भन्दाखेरि रोबोट्स हो, रोबोट्सले यो आर्टिफिसियल इन्टेलिजेन्स हो उसको होइन, हामी जस्तो त इन्टेलिजेन्स होइन। अब त्यसले आफ्नै भाषा बुझ्ने हो, त्यो भाषा बुझाउने, त्यो भाषाहरू सिकाइरहेको छ यहाँ देशभित्रमा होइन। त उहाँलाई चाहिँ डिजिटल यो वर्ल्ड छ, त्यस वर्ल्डमा चाहिँ अगाडि यसलाई बढाएको छ।
भनेपछि अबको वे चाहिँ एआईसँग जोड्ने, रोबोट बनाउने, त्यो डिजिटलाइजेसनमा नेपाल पुग्यो, तपाईँहरूले पुर्याउने कोसिस गर्दै हुनुहुन्छ।
हाम्रो एउटा हाम्रो करिकुलम कस्तो छ भने सुरुको हाम्रो आइडियोलोजी जुन हुन्छ नि, हाम्रो केमा इङ्ग्लिसमा, नेपालीमा, म्याथ्समा, साइन्समा त्यो एकदमै विषयवस्तुमा जोड दिएर पढाउँथ्यो कि भाषामा सशक्त बनाउने, लिपिदेखि पढ्नेदेखि त्यो हाम्रो स्कुलले छोड्दैन कहिले पनि। दोस्रो जुन यो सामाजिक परिवर्तन आयो नि देशमा होइन, यो केही पछि नै आएको त हो नि सामाजिक परिवर्तनपछि समावेशी धर्म, संस्कृति, भाषा भन्ने कुरा छ, त्यसलाई पनि हामीले छोडेको छैन, त्यो पनि लिन्छौँ। दोस्रो पक्ष त्यो हो। अहिले हाम्रो थपेको भनेर चाहिँ डिजिटलाइज चाहिँ गरिरहेको छौँ स्कुलमा।
हस्, समय दिनुभयो, धन्यवाद।
सबैलाई नमस्ते र जतिले सुनिरहनु भएको छ सबैलाई पनि धन्यवाद गर्छु।